अब एकछिन ल, के अरे अब
बोलेको सुन्नु न यता।
यहाँहरू सबैलाई धन्यवाद। यो हाम्रो सबैको सङ्घर्ष, सबै मिलेर गरेको कामको परिणाम हो। म एउटा अगाडि बढेको एकजना व्यक्ति पात्र मात्रै हो, क्यारेक्टर मात्रै हो। तर यो जित सबै तपाईँ हामी सबैको हो। तपाईँहरूले भोट नलगाउनु भएको भए म जित्दिनँ थिएँ। जित्ने तपाईँहरू, जिताउने तपाईँहरू। म तपाईँहरूप्रति नै समर्पित भएर आजको दिनसम्म आवाज बनेर चाहिँ सडकमा नारा लगाउँदै जुलुस गर्दै आएँ। आजको दिन चाहिँ अब के भएको छ भन्दाखेरि अलिकति फरक भूमिकामा म छु। तर मैले सधैँ सधैँ तपाईँहरूकै लागि मैले चाहिँ नि काम गर्ने हो। हामी सबै मिलेर गर्ने हो, फेरि मैले मात्रै एक्लै गरेर गर्ने होइन। त्यसो भएको कारणले अघि भर्खर हाम्रो आदरणीय दाजु चन्द्रकुमार राईज्यूले भन्नुभएको थियो, अब सल्लाह गरेर जानुपर्छ भन्नुभएको थियो, होइन? मैले सोचेको पनि त्यही छ। अब सल्लाह गरेर म एक्लैले मेरो खुसी गर्छु, म आफै मनोमानी गर्छु भने त्यहाँ जाने होइन। म तपाईँहरूको चाहिँ नि चाहना, भावना र आवश्यकता अनुसारको के तपाईँहरूको तर्फबाट आउँछ त, कसो गर्दा राम्रो हुन्छ त भन्ने कुरा सल्लाह गरेर हामी अगाडि बढ्छौँ। र म यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु।
आउनुहोस् है, भेट्ने जति अगाडि आउनु,
यो मेरो मात्रै लडाइँ होइन है, यो हामी सबैको लडाइँ हो। तपाईँहरूले मलाई सफलतामा मात्रै साथ दिनुभएको छैन है, सफलतामा साथ दिने धेरै भेटिन्छन् होइन, सफलतामा साथ दिने धेरै भेटिन्छन्, तर सङ्घर्षमा साथ दिने मान्छेहरू थोरै हुन्छन्।
उहाँ हतार हुन्छ कि छिटै। उहाँहरूको एकदम जानुहुन्छ, भेट्ने जति आउनु होला।
ती सङ्घर्षमा साथ दिने मान्छेहरू हुनुहुन्छ तपाईँहरू। त्यसो भएको कारणले मैले कुनै अब तपाईँको रुट बनाएर र्याली थुप्रो तपाईँको चाहिँ हिँड्ने हाम्रो योजना हुँदाहुँदै पनि मैले तपाईँहरूलाई चाहिँ आज बिहान यसो सुटुक्क भेट्न आउँ भनेर म आएँ। किनभने तपाईँहरू भनेको हिजोको दिनदेखि मलाई साथ दिँदै आउनुभएको हो। आज त म सफल छु, मलाई साथ दिने धेरै निस्किन्छन् होइन, तर तपाईँहरू भनेको को हुनुहुन्छ भन्ने मैले राम्रो बुझेको छु। त्यसो भएको कारणले मेरो विशेष धन्यवाद यहाँहरूलाई प्रकट गर्नका लागि म आज यहाँ आएको छु। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु है। र हामी सबै मिलेर हाम्रो चाहिँ नि काम गर्नेछौँ र धरान बनाउनेछौँ।
सबै धरानको योजनाहरू, सबै विकासहरू, समृद्धिहरू सफल पार्न।
हस्, धन्यवाद।